के छ सेवा, हेलो, सेवा, नमस्कार। आज
ताप्लेजुङ।
तुमलिङ ताप्लेजुङमा आएर यो एकदमै अर्ग्यानिक यो तोङ्बाको भाँडा यस्तो दामी छ।
ल विनोद सरको।
सनै फुके जस्तो देख्छ। सनै फुके जस्तो देख्छ। सनै फुके जस्तो त देखिएन नि।
युनिकोडमा नाम चाहियो अरे, युनिकोडमा पठाउनु।
फुलै फुल बुक्की। यो थाहा छ नि के हो?
बुक्की फुल। बुक्की फुलको तेल भनेको एकदमै यसको औषधि हुन्छ।
हेर्नुहोस्।
यो चाहिँ विशेष गरी काटेको घाउमा लगाउने तेल बन्छ यसको। नेपालमा यसको प्रविधि छैन, तर यो स्विजरल्यान्डमा चाहिँ एकदमै यसको युज हुन्छ र यसलाई पेलेर तेल निकालिन्छ। त्यो काटेको घाउमा लाउँदा च्वाट्टै हुन्छ यस्तो।
यो फिदिम बजार, यो फिदिम बजार देखिँदैछ यतिखेर। दर्शकवृन्द, यो चाहिँ निकै अगाडिको भिडियो हो, होइन। मैले योभन्दा अगाडि हामी इटहरीबाट कन्यामसम्मको भिडियो त मैले पोस्ट गरिसकेको छु, पब्लिस गरिसकेको छु, त्यो हेरिसक्नु भएको छ। तर अब हामी कन्यामबाट चाहिँ माथि ताप्लेजुङसम्मको भिडियोहरू अन्य टन्नै नै बाँकी छ। मैले चाहिँ पार्ट पार्ट गर्दै हालिराखेको छु, होइन। र अहिले हामी कन्याममा चाहिँ एकछिन बसिसकेपछि, कन्याम बसिसकेपछि हामी प्रस्थान फेरि हाम्रो अगाडि बढेको छ यो कन्याम बजारबाट। अब हामी फिकल हुँदै इलाम निस्केर चाहिँ हामी आज यो भिडियोमा चाहिँ लगभग हामी ताप्लेजुङ पुग्नेछौँ। ताप्लेजुङ पुगिसकेपछि त्यहाँदेखि अरू बाँकीहरू अन्य भिडियोमा तपाईँहरूले देख्न सक्नु नै हुनेछ, होइन। यात्रा एकदमै रमाइलो रहेको थियो, एकदमै रमाइलो रहेको छ। यहाँनिर अब कन्याममा बसिसकेपछि अलिकति पैसा तिरेर कन्याममा यहाँनिर त्यो पार्किङ गर्दाखेरि चाहिँ अलिकति पार्किङ शुल्क लाग्ने रहेछ। पार्किङ गरिसकेपछि हामी त्यहाँनिर 15-20 मिनट हामी बस्यौँ। 15 रुपियाँ मात्रै हो, बढी होइन। 15 रुपियाँ कि 30 रुपियाँ कति हामीले पे गरेका थियौँ, त्यो मैले बिर्सेँ, होइन। र हामी यो फिकल बजार एकदम, यहाँनिर फिकल बजार एकदम रमाइलो छ, ठुलो छ बजार यो। यहाँबाट धेरै ठाउँको यात्रा तय गर्ने बाटोहरू यहाँबाट छुटिँदो रहेछ यो फिकल बजारबाट, होइन। अनि त्यसपछि यो फिकल बजारमा चाहिँ हामी एकछिन बस्ने भन्दा भन्दै पनि हामी समयको कारणले गर्दा पनि अघि बढ्नुपर्ने। अब हामी दुईजना साथीहरू अर्को धेरै अगाडि पुगिसक्नु भएको, हामी चाहिँ अलिक पछाडि रहेको कारणले गर्दा साथीहरूलाई भेट्नु पनि पर्ने कारणले गर्दा पनि हामी अगाडि बढिराखेको थियौँ, बढिराखेका छौँ, होइन। देख्न सक्नुहुनेछ यो फिकल बजार चाहिँ एकदम रमाइलो। कन्याम बजारभन्दा अलिकति निकै नै ठुलो छ कि जस्तो मलाई फिल हुन्छ, किनभने कन्याममा चाहिँ अलिकति सानो सानो पसलहरू छन्, होइन, ठाउँहरू। तर यहाँ चाहिँ भनेको एकदम बाक्लो, अलिक फराकिलो भएको कारणले चाहिँ कन्यामभन्दा फिकल अलिक ठुलो हो कि जस्तो मलाई चाहिँ फिल हुन्छ है। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो। यहाँनिर विभिन्न छुर्पीहरू, होइन, अनि त्यहाँ त्यो लालिपपहरू लगायत विभिन्न आइटमहरू यहाँनिर पाउन सकिन्छ हामीले फिकलमा चाहिँ, होइन। यहाँ आएर चाहिँ त्यो विभिन्न टेस्टहरू, के अरे हाम्रो लालिपपको स्वाद लिन सक्नुहुनेछ, छुर्पीहरू तपाईँले ट्राई गर्न सक्नुहुनेछ। एकदमै मिठो। वाउ, के कुरा गर्ने, इलामको त कुरै नगरौँ, यति राम्रो, यति राम्रो छ, हेर्दै यस्तो राम्रो ठाउँ छ, होइन, यो ठाउँमा। र यहाँ माइखोला हामी झरिसकेपछि चाहिँ माइखोला चाहिँ अलिक भत्केको जस्तो मलाई फिल भयो। त्यो पहिरोले गएर होला। यो बाटोहरू पनि तपाईँले देख्न सक्नुहुनेछ। पहिला जस्तो मैले खासै त्यो राम्रो लागेन। निकै पहिला आएको थिएँ एकचोटि म, र त्यो पहिला र अहिलेमा म निकै फरक देखेँ, मैले फरक पाएँ यो माइखोलाको पुल। यहाँ माइखोलाको पुलदेखि हामी लगभग 15-20 मिनटको हामी यो बाइकको यात्रा गरेपछि हामी इलाम बजार हामी निस्किनेछौँ। यो चाहिँ इलाममा चाहिँ एकदमै मजाले इलाम लेखेको छ यो बजारभन्दा अलिकति तल, बजार ठ्याक्क बजारको मुखैमा, बजार निस्किने बेलामा। अब यहाँदेखि चाहिँ हामी यहाँदेखि जतैबाट गए पनि हामी यो चाहिँ इलाम बजार हामी प्रवेश गर्छौँ। अहिले चाहिँ हामी लेफ्ट साइड गएर मुख्य बजार क्षेत्रै हामी प्रवेश गर्दैछौँ है त। यहाँनिर एकदम ठुलो गेट बनाएको रहेछ अहिले। म अगाडि आउँदाखेरि बनेको थिएन, यो गेटहरू बनेको थिएन।
अनि फेरि पछि म एकचोटि आउँदाखेरि त्यो बेला पनि बनेको थिएन, तर अहिले निकै रमाइलो बनाएको छ। यो इलाम बजार देख्न सक्नुहुनेछ एकदमै होइन। इलाम बजार पनि एकदमै राम्रो छ, हाइटमा छ। अब यहाँनिर धेरैभन्दा धेरै पर्यटकहरूको पनि अब केन्द्र बिन्दु नै भन्न पनि सकिन्छ। धेरै ठाउँबाट आउनुहुन्छ इलाममा यहाँ घुम्न। र यहाँनिर चाहिँ एकदमै सुविधा सम्पन्न ठाउँहरू, सुविधायुक्त होटलहरूको व्यवस्था पनि छ। खानपिनको व्यवस्थादेखि बस्न, रमाइलो गर्न हरेक किसिमको व्यवस्था गरिएको छ यहाँनिर होइन। र हामी यहाँ आइसकेपछि लगभग लगभग हामी इटरी तल बुधबारेमा हामी खाजा खाएको, अनि त्यो बेला खाइसकेपछि यहाँनिर हामीले केही पनि खाएको थिएनौँ। यहाँ आइसकेपछि यसो खाजा नास्ता गरेर जाउँ भन्ने हामीलाई लागिसकेपछि हामी यहाँनिर खाजा खाने ठाउँ पनि हेर्दै हिँडिराखेका थियौँ। अनि जता सजिलो हुन्छ, जुन तरिकाले सजिलो हुन्छ त्यतातिर हामी खाजा खाउँ है भन्ने हाम्रो सल्लाह भइराखेको थियो। र यो बजार छिचोलेर अलिकति माथि आइसकेपछि सिधै हामी उतातिर निस्किने बाटो लिएर मुखैमा हामीले एउटा होटल भेट्यौँ। यहाँ होटलमा हामीले खाजा खाएका छौँ। लगभग हामी यहाँदेखि आधी घन्टा जति हामी यहाँ बस्यौँ। आधी घन्टापछि हामी फेरि हाम्रो गन्तव्यमा अगाडि लागेका छौँ है त। एकदम मिठो खाजा हामीले यहाँ खाएका थियौँ। यो सेकेन्ड लट भोक लागेपछि हामी यतिखेर इलाममा मोमो खाँदैछौँ होइन विनोद सर? हो, सेकेन्ड लट हो नि होइन यो?
अब केही भनौँ?
ठिक छ नि। ल, यो एउटा होटलमा छौँ हामी। राम्रो खाना नै चिकन नि सायद। फेरि पुग्छौँ हामी। छ नि। फेरि हामी तपाईँहरूलाई यति मिठो मोमो खुवाउनु भएकोमा। ओके लु, अब चाहिँ हामी बाटो फेरि तताइयो। अब चाहिँ नन स्टप हामी कहाँ एकैचोटि फिदिम पुग्छौँ। यहाँनिर हामी यो कलभर्ट इलाम खाजासाजा खाएर, थोरै खाजासाजा खाएपछि खाजा पश्चात हामी लाग्दैछौँ। यो इलामभन्दा निकै माथि हामी आइसकेका छौँ। नेपालटारबाट माथि हामी यो बाखरनेर छौँ। यो बाखरनेरको यो हो। हेलो, हजुर, हामी बाखोर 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 भन्ने ठाउँमा। छेदेन। आमामामा, अनि के गर्नुभएको त्यसरी?
कुदै कुदैछ।
यत्तिको पुग्न लाग्नुभयो त उहाँहरू त। ल ल ल, हिँड्दा गर्नु ल ल। ल, यो बस्ने ठाउँ राम्रो लाग्यो होइन विनोद सर? ठिक छ नि यो बस्ने ठाउँ? यो प्रतीक्षालाई यो ठिक लाग्यो। आमा, यो यसरी यहाँ राइट। यता चिया बगान, यता पनि चिया बगान। राइट। आमा, यो अब हेलो विनोद सर, टाउको चिरायो कि हेलमेट माथि यसो कराउँदो रहेछ क्या, गाह्रो छ। के गर्ने, यस्तै छ जिन्दगी होइन। अब गइँदैछ, माथि गइँदैछ। एकदमै हामी हाइएस्टमा छौँ, माथि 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 माथि। निकै जाडो छ। जाडो भए पनि हामी एकदमै है माथि जति जति स्पिडले ड्राइभ गर्दै गयौँ त्यति त्यति हामीलाई गाह्रो हुँदैछ। हेर्नु साथीहरू, जाँदैछौँ। अब लगभग लगभग हामी पुग्न लाग्यो, फिदिम पुग्नलाई अब हामी 52 किलोमिटर, 52 किलोमिटर हामी कुद्यौँ भने हामी फिदिम पुग्दछौँ। धेरै टाढो पनि छैन। 62 थियो इलामबाट 62 किलोमिटर, भनेपछि 10 किलोमिटर हिँडिसकेका छौँ हामी इलामबाट। इलामबाट 10 किलोमिटर माथि हिँडिसकेर हामी यो नेपालटारभन्दा माथि हामी यो बाखोर भन्ने ठाउँमा आइसकेका छौँ। बाखोरभन्दा निकै तल छ, थोरै त्यहाँ छौँ। त्यसपछिबाट हामी डाइरेक्ट अनि उता थुप्रो ठाउँ हुँदै हामी जान्छौँ। अब पुग्नु चाहिँ धेरै माथि पुग्नुपर्ने छ, गाह्रो छ। अब जिन्दगी यस्तै हो होइन, ल्याङफ्याङ छ जिन्दगी साथी हो। अब भिडियो हेर्दै गर्नु होला, भिडियो हामी पोस्ट गर्नेछौँ तपाईँहरूलाई। के गर्नु, जाडो छ हो, यो सेफ्टी बेगर गाह्रो छ यो। मेरो साथीले जाउँ यार, ढिलो हुन्छ। Okay, let's go, let's go, let's go. Sir जाउँ जाउँ जाउँ, ढिलो हुन्छ। हेलो। अब हामी राँके पुग्नलाई 10 किलोमिटर बाँकी छ। योभन्दा 10 किलोमिटर अगाडि राँके बजार आउने, हामी लगभग लगभग राँके बजारको नजिक नजिक छौँ भन्ने हामीले यहाँबाट थाहा पाउन सकिन्छ। यो फुल थाहा छ नि के फुल हो?
लिमकिम्बु।
अह।
के अरे?
बुक्की। फुलै फुल बुक्की। यो थाहा छ नि के हो?
यो बुक्की फुल।
बुक्की फुल।
बुक्की फुलको तेल भनेको एकदमै होइन, यसको औषधि हुन्छ।
हेर्नुहोस्।
यो चाहिँ विशेष गरी काटेको घाउमा लगाउने तेल बन्छ यसको। नेपालमा यसको प्रविधि छैन, तर यो स्विजरल्यान्डमा चाहिँ एकदमै यसको युज हुन्छ र यसलाई पेलेर तेल निकालिन्छ। त्यो काटेको घाउमा लाउँदा च्वाट्टै हुन्छ यस्तो।
दार्जिलिङ होटल राँके बजार देख्न सक्नुहुँदैछ तपाईँहरूले। हामी
भाइको ससुराली यतै हो कि कहाँ हो?
राँके, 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 राँके बजार। फाल्गुनन्द गाउँपालिका, हामी फाल्गुनन्द गाउँपालिका इन्ट्री गरिसक्यौँ। उता, उता।
लेफ्ट कि राइट?
लेफ्ट, लेफ्ट। लेफ्टै जस्तो लाग्छ है मलाई।
होइन।
सरी, झन्डै झन्डै गलत बाटो गयो। ओके, अहिले हाम्रो राइट मुडिसक्यो राँके बजार। यो राँके बजार हो है, हेर्न सक्नुहुन्छ ल। एकदम छुर्पी हुन्छ है, छुर्पी किनेर खाउँ। अकबरे, आमा, राँकेको अकबरे छुर्पी। यो त छुर्पी नै बढी हुँदो रहेछ नि। किवी। हेर्नु त। फर्किँदा चाहिँ अलिअलि लिएर जाउँ। यो बुकी फुल पनि पो बिक्रीमा?
यो बुकी।
ए, होइन, होइन। यो फिदिम बजार, यो फिदिम बजार देखिँदैछ यतिखेर। यति माथि। तपाईँले त मेरो क्यामेरा बिगारिदिनु भयो। फिदिम बजार। अहिले राम्रो बनेछ पहिलाभन्दा। राम्रो।
पाइयो। यहाँनिर थियो लिम्बुवान गेट, लिम्बुवान गेट चाहिँ छैन। यस्तो थियो बाटो बगाएको।
यो चाहिँ तपाईँहरू नझुकिनु होला है, यो चाहिँ मावा खोला हो। अस्ति बर्खामा चाहिँ यहाँनिर एकदम पहिला चाहिँ राम्रो पुल थियो, यो बर्खामा यो मावा खोलामा बाढी आइसकेपछि यो बगाएर धेरै क्षति पनि गरेको थियो।
मेवा खोला, मेवा खोला टक्कै मारी
अहिले चाहिँ यहाँनिर निकै घुम्नुपर्ने रहेछ र एकदम कठिनको साथ हामीले यो मावा खोला पुर गरेर अब हाम्रो टार्गेट चाहिँ कहाँ भन्नुहुन्छ भने हामी काबेली खोला पुगेर काबेलीबाट चाहिँ ताप्लेजुङ जसरी पनि पुग्ने हाम्रो टार्गेट हो।
एकदम बनाएको रहेछ अहिले।
र बाटो अलिक अप्ठ्यारो सहज अप्ठ्यारो सहज हुँदै हामी यहाँ पुगिरहेका छौँ।
पाँचथर र ताप्लेजुङको सिमाना हो
यो चाहिँ मावा खोला हो, नझुकिनु होला। एकचोटि चाहिँ म यही हो हाम्रो काबेली खोला भनेर हाम्रो विनोद सरलाई पनि मैले यो चिनाएको थिएँ, तर यो काबेली खोला चाहिँ होइन रहेछ, मावा खोला चाहिँ हो।
यो। यसरी चलो सरकार
यो यात्रा गर्दै हुनुहुन्छ भने यो बाटो चाहिँ अलिकति डेन्जरै बाटो छ।
जोक।
पहिला चाहिँ राम्रो थियो, पिच थियो, एकदमै पिच थियो, पक्की पुल थियो। अब त्यो अस्तिको बाढीले गर्दाखेरि धेरै क्षति भएको समाचारहरूले हामीले पढ्न आएका थियौँ। र यहाँदेखि अलिकति माथि हामी पुगेर चाहिँ जोरपोखरी पुगेर खाजा खाने हाम्रो फेरि टार्गेट रहेको छ।
यो
जोरपोखरीबाट सिधै हामी ताप्लेजुङ पुग्नेछौँ।
माथि पक्की पुल बगाएपछि
भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।
गाउँको नाम चाहिँ के हो दिदी? हजुर, जोरपोखरी। ओके, जोरपोखरीमा आएको, थुक्पा मात्रै खाएको, बिहानदेखि यहाँदेखिको थुक्पा मात्र खाइन्छ। जोरपोखरीमा छौँ है हामी। यतिखेर हामी चाहिँ झर्दैछौँ। हाम्रो ड्राइभर साहब हुनुहुन्छ खलासी। अब हामी काबेली खोला लगभग झर्दैछौँ। अहिले अब यो हिउँदोको बेला भएर हो, हिउँदोको महिना भएर चाहिँ तपाईँको यो के भन्छ नि यसलाई 5:18 मात्र जाँदैछौँ। अब लगभग हामी काबेली खोला झर्नुलाई 6 किलोमिटर छ। हामी 2 मिनटमा झर्छौँ 6 किलोमिटर। हाम्रो स्पिड त्यस्तो छ। अनि आजको यात्रा एकदम रमाइलो भयो। अनि गाला दुखिरहेछ, बस्दा बस्दा गाला दुख्यो। अब हामी अलिक छिटै आउने र काबेलीमा आएर चाहिँ केही भिडियोहरू फोटोहरू सुट गर्ने भन्दा भन्दा पनि काबेलीमा अलिकति हामी ढिला आइपुग्यौँ। काबेलीको हामीले भिडियो गर्न सकेनौँ र हामी फर्किँदाखेरि हामी त्यहाँ त्यो ठाउँको भिडियोहरू हामी सब प्रेजेन्ट गर्नेछौँ। हामी ताप्लेजुङ अब पुगि नै सक्यौँ। पाँचथर र ताप्लेजुङको सिमाना करिबन हामी सिमानाभित्र छौँ। अब 6 किलोमिटर पछि हामी ताप्लेजुङ इन्ट्री गर्दैछौँ। पाँचथरलाई छोडेर ताप्लेजुङ हामी इन्ट्री गरिराखेका छौँ। अनि एकदमै तल मेवा खोलामा, पाँचथर मेवा खोलामा अलिकति हामीलाई अप्ठ्यारो पऱ्यो। यो बाढीले, यो बर्खाको बाढीले त्यहाँको पुल भत्काइदिएपछि, त्यहाँको बस्ती बगाइसकेपछि त्यहाँको जनजीवन पनि एकदमै प्रभावित भएको थियो त्यो समयमा। र अहिले आउँदा पनि हामी एकदम कष्ट गरी आयौँ। यहाँ चाहिँ एउटा अब टेम्पोररी एउटा बाटो बनाइएको छ, होम पाइपहरू लगाएर, मसिनो मसिनो होम पाइपहरू लगाएर चाहिँ जसो तसो बाइकहरू हिँड्ने, गाडी हिँड्ने सम्म बाटो चाहिँ अहिलेको लागि तत्कालको लागि विकल्पको रूपमा त्यो बाटो खडा गर्नुभएको रहेछ। त्यो एकदम राम्रो कुरा। अब अर्को पुल, पक्की पुल कहिले बन्छ थाहा छैन। हुन त हाम्रो प्रधानमन्त्रीजीले चाहिँ त्यही बेला त्यसकै भत्केकै हप्ता 10 दिनमै चाहिँ धमाधम खोला पनि बन्दैछ भनेर चाहिँ उहाँले प्रचार गरिसक्नु भएको थियो। त्यो एक खालको अफवाह फैलाउनु भएको थियो उहाँले, र त्यो स्ट्याटसको धेरै विरोध पनि गर्नुभएको थियो। प्रधानमन्त्री जस्तो मान्छेले कुरै नबुझिकन यसरी हातमा बोल्नु राम्रो होइन, मेवा खोला बनेको छैन। तत्कालीन एउटा उको लागि चाहिँ झोलुङ्गे पुलको लागि चाहिँ बाँसको चाहिँ लट्ठामा चाहिँ त्यसको पालीहरू चाहिँ त्यसको पैतालाहरू चाहिँ बाँसको लगाएर र साइडको सपोर्टहरू चाहिँ बाँसको लगाएर चाहिँ निर्माण गरिँदैछ भन्ने कुराहरू आएको थियो। त्यस्तै हो। र पहिलाभन्दा करिबन म योभन्दा 4-5 वर्ष अगाडि आउँदाखेरिको पाँचथर तेह्रथुम ताप्लेजुङ र अहिले 5-6 वर्ष पछाडिको तेह्रथुम ताप्लेजुङ निकै अन्तर पाएँ, निकै विकास भइसकेको रहेछ। त्यो बेला आउँदाखेरि कतिपय ठाउँमा घरहरू बनिसकेको थिएन, घरको नाम निशानै छैन, तर अहिले निकै बाक्लो रूपमा घरहरू पनि बनिसकेको हामीले पायौँ। र करिबन आज हामी लगभग धेरै कति किलोमिटर जति हिँड्यौँ होला विनोद सर? आज हामी
आज
कति कति हिँड्यौँ होला?
80, 80, 35, कन्यामसम्म हामी 120 किलोमिटर लगभग थियो।
अन्दाजी हामीले 180 किलोमिटर राख्यौँ। 180 किलोमिटरको यात्रा त
करिब।
त्यति चाहिँ गऱ्यौँ होला अन्दाजको रूपमा। अब यति नै भन्ने कुरा हामी भएनौँ बिहान।
फिदिमबाट 500 किलोमिटर बाटो, अब लगभग 50 किलोमिटर, 30 किलोमिटर बाँकी छ होइन।
हजुर
त्यसो भनेको 50 किलोमिटर त हिँडिसक्यौँ नि त। त्यो पनि त्यो 50 र उताको 220, उताको 270 त भइसक्यो। 120 र 200 लगभग 300 किलोमिटर भइसक्यो होला भइसक्यो।
है। ल भने टोटल हामी इटहरी ताप्लेजुङको डिस्टेन्स चाहिँ कति रहेछ भने 350 किलोमिटर जति राख्यौँ होइन। त्यो हामी गुगलमा हेरेर त्यो सच्याउनेछौँ, गुगलमा पाइहालिन्छ होइन कति किलोमिटर छ भन्ने कुरा। कुरा त्यस्तो हो र अब त्यस्तै हो। अब सानोतिनो कामले हामी आएको, अब आएको बेलामा मुकुमलुङ पनि घुमिने भयो। मुकुमलुङसम्म पुग्ने काम पनि परेको कारणले गर्दाखेरि पुगिन्छ पनि होला। एकदम रमाइलो छ। हामी इटहरीबाट बिहान 4:30 बजी हिँडेको, 4:30 बजी हिँड्दाखेरि हामी 8 बजे हामी इलाम कन्याम निस्केको थियौँ। कन्यामका केही दृश्यहरू पनि हामीले कैद गऱ्यौँ। योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले देखिसक्नु भएको छ नै पक्कै पनि। र त्यसपछि हामी कन्यामबाट हिँडेर हामी फिदिम बजार झऱ्यौँ, पास्टर फिदिम बजार आएर त्यहाँको पनि फिदिमको पनि हामीले केही भिडियोहरू हामीले क्रिएट गऱ्यौँ। त्यो भिडियो पनि हामीले पब्लिस गरिसकेका छौँ, देखिसक्नु भएको छ। अलिकति त्यहाँनिर चाहिँ अब हामीले माथिबाट ड्रोन सुटै गरेर हेरौँ भन्ने खालको कुरा भएको थियो, तर अलिकति हामीलाई त्यहाँको वातावरण अनुकूल भएन। अलिकति त्यो बेला हावा चलिराखेको थियो, अलिकति पानी पनि छिटाइराखेको थियो। हावा पनि चलिरहेको कारणले गर्दा हामीले ड्रोन सुट लिन चाहिँ हामीले असमर्थ भयौँ। र कन्याममा चाहिँ हामीले टाइमको अभावले पनि अलिक नउडाउँ, फर्किँदाखेरि गरौँ भन्ने तरिकाले हामीले ड्रोन पनि गरिएन। त्यो ड्रोन सुट मैले तपाईँहरूको माझ राखिनँ। अनि अब आउँदा आउँदै त्यसपछिबाट हामी चाहिँ अगाडि निस्किँदाखेरि अलिकति समय अभाव भयो, रात पनि पऱ्यो। अब त्यस्तै हो। अब भोलि अर्को भिडियोमा, यो भिडियोमा चाहिँ तपाईँहरूले अब हामीले देख्न सक्नुहुनेछ ताप्लेजुङ बजारको मनोरम दृश्यहरू, अनि त्यस्तै गरी काफ्लेपाटी, त्यसपछिबाट माथि हाम्रो फेदी हुँदै हामी मुकुमलुङसम्म माथि पाथिभरा देवी मन्दिरको दर्शनसम्म हामी गर्नेछौँ। त्यो भिडियोहरू पनि तपाईँहरूले हामीले हेर्न सक्नुहुनेछ। र यो हाम्रो भ्लग भिडियो, मेरो भ्लग भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? सल्लाह सुझाव प्रतिक्रिया पनि पाउँ। यसो सिक्दैछु, भ्लग बनाउन सिक्दैछु होइन, नजान्नु पनि सक्छु म। मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा पनि गरेको छु। सपोर्ट पनि गर्नुहोला, म तपाईँहरूको सपोर्टको पनि म अपेक्षा गर्छु। र अब यो पाथिभरा चाहिँ अब तपाईँहरू आउँदै हुनुहुन्छ भने कसरी आउने, कताबाट आउने, के गरेर आउने भन्ने कुरा सबै म तपाईँहरूलाई भन्नेछु। त्यो धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि यो भिडियो हेरेर पनि तपाईँहरू कसरी आउन सक्नुहुनेछ, कुन बाटो आउँदाखेरि तपाईँहरूले सहज तरिकाले आउन सक्नुहुनेछ भन्ने कुराहरू पनि म जानकारी दिनेछु तपाईँहरूलाई। कुराकानी यस्तै हो है। र अब धेरै म बोल्न चाहिनँ, बाँकी रहेको यो भिडियो हेर्नुहोला र अनि मनमा लागेको कुराहरू पनि तपाईँहरूले राख्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है त। है गाइस, ल एकदमै म नयाँ हो, एकदमै नयाँ यो युट्युब फ्यामिलीमा जोइन हुन आएको छु, नयाँ छु। अब कतिपय कुराहरूमा त्रुटि हुनसक्छ होइन, अब त्यसमा शब्द चयनहरू पनि अलिक कमजोर हुनसक्छ, त्यसमा माइन्ड नगर्नु होला र तपाईँहरूको साथ सपोर्ट पाउँछु भन्ने पनि मैले आशा गरेको छु। निरन्तर रूपमा तपाईँहरूको माझमा म भिडियो राख्दै जानेछु। सबै भिडियोहरू मेरो च्यानलबाट आउने सबै भिडियोहरू तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला भने है। अब यस्तै हो र भिडियो हेरिसकेपछि चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है त।
ल फाइनली राजसाज गरेर भए पनि हामी ताप्लेजुङ आइसकेका छौँ। ताप्लेजुङ फुङलिङ नगरपालिका ताप्लेजुङ बजारमा हामी आइसकेका छौँ। र यहाँ आज हामी यहाँ ठ्याक्क दिदीकोमा बास बस्ने पऱ्यौँ, हाम्रो अभियान लुङ्गाको दिदीकोमा, जेठी सासूकोमा, यो दिदीकोमा हामी बस्दैछौँ। र अब हामी केही दिन हामी ताप्लेजुङ बस्नेछौँ र यो ताप्लेजुङ बसिन्जेलसम्मको भिडियोहरू तपाईँहरूको माझमा हामी राख्नेछौँ। के कस्तो लाग्छ हाम्रो भिडियोहरू, पुरा भिडियो हेरिदिनु होला। अनि मनमा लागेको कुराहरू होइन चाहिँ प्रतिक्रियाहरू चाहिँ दिन सक्नुहुनेछ, कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। र आज दिदीले हामीलाई ठ्याक्क थाकेर आएको, हामी त अब होइन बाइकमा थाकेर आएको, अनि ठ्याक्क दिदीले तोङ्बा दिनुभयो, एकदम मिठो रहेछ तोङ्बा, खतरा गरी खाँदैछौँ हामीले।
हेलो सेवा नमस्कार। आज
फुङलिङ
फुङलिङ फुङलिङ ताप्लेजुङमा आएर यो एकदमै अर्ग्यानिक यो तोङ्बाको भाँडा यस्तो दामी छ।
ताप्लेजुङ।
चाँदी छ के अरे यो पित्तले भाँडामा हामी तोङ्बा खान्छौँ।
चाहिँ ताप्लेजुङको स्पेसलै हो।
एकचोटि खानु न, देखिएन मजा। ल बिना चाकु।
सनै फुके जस्तो देखिन्छ।
पछाडि मात्रै आयो त।
सनै फुके जस्तो त देखिँदैन।
युनिकोडमा नाम चाहियो अरे, युनिकोडमा पठाउनु।
मिनिस्टर।
आज धेरै वर्षमा तुम्बा खाइयो।
दामी छ।
यो ताप्लेजुङको फेमस तुम्बा।
ठिक छ दिदी, ठिक छ।